मनमाया र जुनकिरी यहाँ लडिरहेका हुन्छन् र साथमा गौरी पनि हुन्छन्। गौरीले छुट्याउन खोजिरहेकी छिन्। झगडा छुट्याइसकेपछि उनले जुनकिरी र मनमायालाई घर पठाइदिन्। घर गइसकेपछि मनमाया र जुनकिरीको झगडा भएको कुरा दाइलाई बताउँछिन् र गौरीले दाइलाई जुठेको बिहा मनमायासँग गर्ने कुरा प्रस्ताव गर्छिन्। जुठे घाम तापिरहेको बेलामा तोपे आउँछ र तोपेले जुठे जुठे भनेर बोलाउँछ। जुठेको कुरा नसुनी लौरो लिएर तोपेलाई हान्न लगाउँदा त्यही बेला जुनकिरी आएर त्यो लट्ठीलाई हातले समात्छिन्। अनि जुनकिरीले जुठेलाई तिम्रो होस छैन भन्छिन्। अनि जुठेले चाहिँ होस जति तिमीले खाइदेऊ, तिमीहरू घर जाऊ भन्छिन्। मनमाया आउँछिन् र मनमायाले जुठेले के भन्यो सुनेनौ, तिमीहरू घर जा भनेर दुवैजना मिलेर धपाउँछन्। त्यसपछि जुनकिरी र तोपे त्यहाँबाट जान्छन् र बाटोमा पुगेपछि जुनकिरी बसेर टोलाउँछिन् र तोपेले किन टोलाएको भनेर सोध्छिन्। अनि मलाई एक्लै बस्न मन छ भनी तोपेलाई त्यहाँबाट घर पठाइदिन्छिन् र अघिका कुरा सम्झिँदै भावुक बनी जुनकिरी टोलाई बस्छिन् र चाउरे बिष्टकोबाट घर फर्किने बेलामा कार्कीसँग भेट हुँदा धारामा झगडा गरेको कुरा कार्कीलाई बताउँछिन् र सोही कुरा निर्मलाले सुन्छिन् र त्यो कुरा गएर श्रीधरलाई सुनाउँछे। त्यसपछि श्रीधर झिमलीलाई गएर सबै कुरा बताउँछ र दुवैजनाले छोरीहरू किन नबोलेका, किन झगडा गरेका भन्ने कुराको निधो गर्ने सल्लाह गर्छन्। चाउरे र गोथे कपडा सिलाउने विषयमा छलफल गरेको बेलामा चाउरे आउँछ र मिठाई दिन्छ। त्यही बेलामा गौरीले जुठेको बिहे मनमायासँग गरिदिने कुरा गर्छे र गोथेले त्यति बेला नै सम्झिन्छ जुठे र मनमायालाई बिहे गरेको र त्यसपछि मनमाया घर आउँदाखेरि सम्मानका साथ घर भित्राएको कुरा सम्झिन्छ। त्यसपछि जुठेसँग मिठाई माग्दा ऊ झस्किएर बिउजिन्छ। पसलेले दिनदिनै गोथेले चक्लेट किनेको कुरा बताइदिन्छ। श्रीधर घर गएर गोथेलाई सोध्छ, पैसा कहाँबाट आयो, तैँले मिठाई कहाँबाट किनिस् भन्दाखेरि गोथेले सबै कुरा बताइदिन्छ, भुड्की फुटाएको कुरा बताइदिन्छ। साथमा मनमाया र जुठेको सम्बन्ध पनि भनिदिन्छ। त्यसपछि श्रीधरले मनमायालाई झिमलीकोमा लैजान्छ र सबै कुरा झिमलीलाई बताइदिन्छ र अनि त्यसपछि दुवैजनालाई बोल्न लगाउँछन् र अनि त्यसपछि दुवैजना पनि बोल्छन्। जुठे र कार्की एकान्तमा बात गरिरहेको बेलामा त्यही बेला जुनकिरी आउँछ। जुनकिरीले जुठेसँग माफी माग्छिन्। त्यही बेला मनमाया पनि आउँछिन् र मनमायाले जुठे र म झुटो मायाको नाटक गरेको हो भन्ने कुरा बताउँछिन्। यो सबै मैले र जुठे र कार्की मिलेर प्लान गराएको हो। अनि त्यसपछि जुनकिरीले मैले र तोपेले पनि मायाको नाटक गरेको मात्र हो भनेपछि जुठे र जुनकिरीको सम्बन्ध फेरि पहिलाको जस्तो हुन्छ। अनि त्यसपछि एपिसोड सकिन्छ।